साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
दुग्ध विकास संस्थानले उत्पादन गरेका दुग्धजन्य पदार्थको उत्पादनसँगै कारोबारमा समेत वृद्धि भएको छ। पछिल्लो समय सरकारले लिएका सुधारका नीतिहरू, किसानमैत्री कदम र प्रधानमन्त्रीको प्रत्यक्ष प्रवर्धनका कारण संस्थानले नयाँ गति लिन थालेको हो। बालाजु दुग्ध वितरण आयोजनाका निमित्त प्रमुख चक्रवर्ती पौडेलका अनुसार पछिल्लो समय सरकारी नीति तथा बजारको बढ्दो आकर्षणका कारण संस्थानको समग्र कारोबार 10 देखि 15 प्रतिशतले वृद्धि भएको छ। हाल बालाजु दुग्ध वितरण आयोजनाबाट मात्रै दैनिक 70,000 लिटर दूध तथा दुग्धजन्य पदार्थ उत्पादन हुँदै आएको छ। निमित्त प्रमुख पौडेलले यसले स्वदेशी उत्पादनप्रतिको विश्वासलाई अझ बलियो बनाएको छ। हाल संस्थानले दूध, दही, घिउ, पनिर, आइसक्रिम, चिज लगायत विभिन्न प्रकारका दुग्धजन्य उत्पादन गर्दै आएको छ भने यसैका कारण अहिले दैनिक 15 लाख रुपियाँ बराबरको थप आम्दानी वृद्धि भएको छ।
यो हाम्रो काठमाडौँ दुग्ध वितरण आयोजनामा चाहिँ दुध नै हो मेजर चाहिँ यहाँको। अब यहाँ चार थरी दुध हामीले अहिले बजारमा पुर्याइरहेका छौँ। एउटा स्ट्यान्डर्ड दुध, एउटा गाईको दुध, एउटा चाहिँ हामी फुल क्रिम मिल्क भन्छौँ, होल दुध भन्छौँ त्यो, अनि एउटा चाहिँ टी मिल्क। चार थरी हामी दुध पुर्याउँछौँ। त्यस पछाडि आएर दही, अनि सँगै नौनी, घिउ, अनि त्यस पछाडि हजुरको पनिर र रसभरी चाहिँ हाम्रो यो आयोजनामा उत्पादन हुन्छ। सँगसँगै हामीले हाम्रै अर्को आयोजनाहरूबाट उत्पादन भएका पेडा, लालमोहन, फ्रेस मिल्क त्यसको पनि बजारीकरण गर्दैछौँ। दुग्ध सङ्कलनको अवस्था चाहिँ यो अहिलेको परिप्रेक्ष्यमा चाहिँ अलि नाजुक नै छ। अहिले चाहिँ हजुरको यसै पनि यो सिजन चाहिँ हामी यो लिन सिजन भन्छौँ, दुध अलिकति कम उत्पादन हुने सिजन नै हो। तर पनि यो साल चाहिँ यो विगतका 2-3 वर्षको तुलनामा धेरै नै कम भयो। यो बालाजुको सङ्कलन चाहिँ 40-45 हजार जति नै यो लिन सिजनमा पनि 40-45 हजार दैनिक भन्दा चाहिँ घट्दैन थियो। यसपालि चाहिँ हामीसँग अहिले 30-32 हजारको हाराहारीमा मात्रै दुध सङ्कलन भइराखेको छ र अर्कोतिर चाहिँ फेरि बजार अलिकति वृद्धि भएर हजुरको 66-67 हजार लिटर चाहिँ हामी दुध मात्रै, प्रशोधित दुध मात्रै बिक्री गरिराखेका छौँ र त्यसमा दही गर्दाखेरि त झन्डै झन्डै अहिले 70 हजार चान्चुनको मिल्क चाहिँ प्रशोधन गर्ने कार्य चाहिँ यहाँ भइरहेको छ। अब हामीसँग गत सालमा चाहिँ अलिकति यो फ्लस सिजनमा बढी भएको दुधबाट सरप्लस भएको त्यो धुलो दुध र मखन अहिले प्रयोग गरेर हामीले यो बजारको माग चाहिँ पुरा गरिराखेको छौँ। अहिले चाहिँ मागलाई हामीले लगभग लगभग झेलेरै गइराखेका छौँ, तर अलि अलार्मिङ सिचुएसनमै हामी आइसकेका छौँ। अब हामीसँग त्यो धुलो दुध र मखनको चाहिँ स्टक घट्दो मात्रामै छ। दुध पनि अब बिस्तारै बढ्ला भन्ने एउटा अपेक्षा हो। यो साउनको 27 गते अब हाम्रो महाप्रबन्धकज्यूको चाहिँ सक्रियतामा एउटा साना किसान लघुवित्त वित्तीय संस्था, त्यस्तै गरी किसान सहकारी महासङ्घसँग चाहिँ हामीले एउटा त्रिपक्षीय सम्झौता गऱ्यौँ र यो साना किसानले सङ्कलन गरिराखेको दुधलाई डीडीसीको ग्रिपमा ल्याउने एउटा जुन नयाँ कदमको सुरुवात भयो। त्यस पछाडि यो भदौको 1 गतेदेखि नै 10-12 हजार लिटर चाहिँ हामी हाम्रो च्यानलमा दुध चाहिँ बढ्न गएको छ र अहिले अलिकति हामी चाहिँ लागिरहेका छौँ। अब अहिले चाहिँ सहकारी किसानहरू पनि यो दुधको भुक्तानी चाहिँ अलिकति सहज भएको अवस्थाले गर्दाखेरि उहाँहरू पनि डीडीसीलाई चाहिँ दुध दिनलाई अलिकति तयार भएको अवस्था छ। अब दही सरदरमा हाम्रो 3000-3500 लिटर हामी दैनिक बनाइराखेका छौँ। 3-4 थरीको हाम्रो सादा दही, स्पेसल दही र प्रोबायोटिक भनेर छ। त्यसै गरी हजुरको आइसक्रिम हप्तामा हाम्रो दुईपल्ट प्रोडक्सन हुन्छ। मोही चाहिँ अहिले दैनिक नै लगभग 1500 देखि 2000 लिटरको हाराहारी हामी मोही पनि बिक्री गरिराखेका छौँ। अब मखनहरू चाहिँ अहिले दुधै सङ्कलन कम भएको कारणले मखन चाहिँ उत्पादन भइरहेको छैन, भएको मखनलाई हामी प्रयोग गरिरहेछौँ।
दुग्ध क्षेत्रको विकास गर्ने र उपभोक्तालाई सुलभ मूल्यमा गुणस्तरीय वस्तु उत्पादन गराउन संस्थान लागिरहेको छ।
सुरुमा चाहिँ विभिन्न किसिमका चिसान केन्द्रहरूबाट हाम्रो फ्याक्ट्रीमा चाहिँ दुध प्राप्त हुन्छ दुध प्राप्त भइसकेपछि हाम्रो क्वालिटी कन्ट्रोल डिपार्टमेन्टबाट त्यसको गुणस्तर चेक गर्छौँ। हामीले सबै गुणस्तर चेक गरेर हामीले त्यसको सबै दुधहरू चाहिँ मापदण्ड अनुसार छ भनेपछि हामीले त्यसलाई रिसिभ गर्छौँ। अनि रिसिभ गरिसकेपछि अनि हामीले प्रशोधन गर्छौँ। अनि प्रशोधनमा जस्तै हामीले चाहिँ दुधमा भएका हानिकारक ब्याक्टेरियाहरू सबैलाई नष्ट गर्नको लागि पास्चराइजेसन गर्छौँ। हामीले दुधलाई 72 डिग्री सेन्टिग्रेडलाई 15 सेकेन्डसम्म होल्ड गरेर हामीले दुधको प्रशोधन गर्छौँ। प्रशोधन गरिसकेपछि अनि हामीले चाहिँ होमोजिनाइजेसन हुन्छ। होमोजिनाइजेसन भएपछि अनि प्रशोधित दुध ट्याङ्कमा चाहिँ त्यसलाई हामीले भण्डारण गर्छौँ। भण्डारण गरिसकेपछि अनि हामीले बजारको डिमान्ड अनुसार चाहिँ त्यसको क्वालिटी सबै कुरा गुणस्तर चेक गरेर अनि हामीले बजारीकरण गर्ने कार्य गर्दछौँ।
पछिल्लो समय मुलुकको दुग्ध क्षेत्रमा नयाँ तरङ्ग आएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले दुग्ध विकास संस्थानले उत्पादन गरेको चिज उपभोग गरिरहनु भएको तस्बिर सार्वजनिक भएसँगै बजारमा संस्थानका उत्पादनप्रतिको माग र उपभोक्ताको चासो उच्च रूपमा बढेको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो चिज खाएको एउटा तस्बिर बाहिर आइसकेपछि 2-3 दिन त चिज चाहिँ हामीलाई बेच्नलाई हमे हमे नै पर्यो। हामीसँग सामान नभएर होइन कि चिज चाहिँ कस्तो हुन्छ भने केकमा हामी ल्याउँछौँ, ठुलो ठुलो केकमा हजुरको 10-12 केजीको केकहरू हुन्छ। चिज उत्पादन केन्द्र त अब हिमाली क्षेत्रमा हुन्छ, त्यहाँदेखि हामी केकमा ल्याएर यहाँ स्टोर गरेर राखेका हुन्छौँ र त्यसलाई कटिङ र प्याकेजिङ गर्ने काम चाहिँ हामी लैनचौरमै गर्छौँ। अब पहिलाकै हिसाबले एउटा हिसाबमा चाहिँ हामीले कटिङ प्याकिङ गरिराखेका थियौँ, तर त्यतिखेर चाहिँ चिजको डिमान्ड ह्वात्तै बढ्न गएर हजुरको त्यो कटिङ प्याकिङ चाहिँ लगभग दोब्बर गुणाले चाहिँ हामीले त्यसको रफ्तार बढाएर त्यो बजारको मागलाई चाहिँ पूर्ति गऱ्यौँ। अब यो प्रधानमन्त्रीज्यू नै इन्भल्भ भइसकेपछि हाम्रो आउटलेटहरूबाट हुने व्यापारमा पनि 10 देखि 15% चाहिँ वृद्धि भयो। चिज मात्रै होइन कि सबै दुग्ध पदार्थहरूको वृद्धि भयो। अब अहिले दुधको पनि एक त साउनको महिना दुधको वृद्धि पहिलाका वर्षहरूमा पनि अलिकति बढी नै हुने थियो। अब साउन भदौमा पनि दुधमा पनि दैनिक हजुरको 3 देखि 4 हजार लिटर चाहिँ अहिले बिक्री बढेको छ, गत आबभन्दा असारसम्मको अवस्थाभन्दा अहिले बढेर आएको छ। जेठ पछाडि अब यो असार साउन भदौमा दुग्ध पदार्थहरूको चाहिँ 10 देखि 15% वृद्धि भएको छ। बजारको च्यानल चाहिँ कस्तो भइरहेको छ भने अब हाम्रो यो दुधको लागि चाहिँ एउटा डिस्ट्रिब्युटर हामीले नियुक्त गरेका छौँ। यो साउन 1 देखि नै, नयाँ आर्थिक वर्षदेखि नै नयाँ डिस्ट्रिब्युटरले काम गरिराख्नु भएको छ। दुधको जिम्मा चाहिँ उहाँको छ। यो काठमाडौँ उपत्यकाभरिका बुथहरूमा ढुवानी गर्ने जिम्मा सहित दुधको व्यवस्थापन उहाँले गर्नुहुन्छ भने दुग्ध पदार्थको हकमा चाहिँ अहिले हामीसँग लगभग अर्को 20 देखि 30 वटा चाहिँ अरू डिस्ट्रिब्युटरहरू हुनुहुन्छ। अब उहाँहरूले दुग्ध पदार्थहरू उठाउने र रिटेल पसलहरूमा त्यसको वितरण गर्ने त्यो प्रणालीमा गइरहेको छ। र हालसालै हामीले यो आर्थिक वर्षमै आएर दुईवटा नयाँ डिस्ट्रिब्युटरहरू नियुक्त गरेका छौँ र उहाँहरूले चाहिँ हाम्रो आउटलेटहरू पनि न्यु रोडमा रहेको हाम्रो एउटा आउटलेट र अहिले सिंहदरबार परिसरभित्र भएको एउटा आउटलेट चाहिँ हामीले अहिले डिस्ट्रिब्युटरलाई नै जिम्मा दिएका छौँ। किनभने हामीलाई यो ढुवानी गर्ने साधनहरू, अब हाम्रो जनशक्ति त्यहाँ चाहिँ खट्ने, अब त्यो कुराहरूले लागत हामीलाई अलिकति कम पर्न जाने हुनाले हामीले त्यसरी व्यवस्थापन गरिरहेछौँ।
लामो समयदेखि डीडीसीले किसानको भुक्तानी समयमा गर्दैन भन्ने गुनासो रहेकोमा नयाँ सरकार आएपछि यसमा गम्भीरतापूर्वक काम भइरहेको छ। विगतमा 2 महिनाभन्दा बढी समय लाग्ने भुक्तानी प्रणालीलाई घटाएर अब 25 दिनभित्रै किसानको खातामा रकम पुर्याउने गरी कार्यान्वयन अगाडि बढाइएको छ। यसले दुध उत्पादक किसानहरूको लामो समयदेखिको आर्थिक दबावलाई धेरै हदसम्म कम गर्ने विश्वास गरिएको छ।
हामीले 5-6 महिनासम्मको भुक्तानी पनि बाँकी राखेकै हो कुनै समयमा र बिस्तारै यो भुक्तानी चाहिँ सहज हुँदै पनि आयो, अहिले चाहिँ आएर सहज पनि भयो। अब यसलाई कुनै अहिले संस्थानले ऋण पनि लिएको छैन, सरकारबाट कुनै सहुलियत पनि लिएको छैन, आफ्नै आम्दानीबाटै यो चाहिँ भएको छ। एउटा कुरा भुक्तानी सहज हुनुमा चाहिँ एउटा कारण के हो भने यो फ्लस सिजनको बेलामा जति हाम्रो बढी दुध हुन्छ त्यो सरप्लस भएको दुध चाहिँ हजुरको धुलो दुध र मखन बनेर भण्डारण हुने गर्थ्यो। त्यसले गर्दाखेरि त्यो बजारमा चाहिँ जान पाएन, सामान हामीसँग स्टक भएको कारणले पनि अलिकति हाम्रो क्यासको फ्लो चाहिँ डिसम्यानेज हुने कारणले त्यो बेला भुक्तानी अलिकति लम्बिने थियो। अब अहिले चाहिँ यो बजार धेरै बढ्यो र हाम्रो त्यो सामानहरू चाहिँ खपत अलि उच्च दरमै हुन थाल्यो। त्यसले गर्दाखेरि चाहिँ भुक्तानी पनि सहज भएकै कुराहरू हो। अब अहिलेको बदलिएको परिप्रेक्ष्यमा आएर नयाँ महाप्रबन्धकज्यू आइसकेपछि अलिकति यो हाम्रो बाँकी बक्यौताहरू पनि धेरै थिए। अब हाम्रा डिस्ट्रिब्युटरहरूसँग, ठुला ठुला पार्टीहरूसँग ती बाँकी बक्यौतालाई पनि हामी कस्दै लग्यौँ र उधारोलाई चाहिँ लगभग लगभग हामी निर्मूलै पार्ने अबमा चाहिँ चलिराखेका छौँ। त्यसले गर्दाखेरि ती रकमहरू, फँसेका रकमहरू पनि बजारबाट अहिले उठे अनि त्यसले गर्दा भुक्तानी अहिले धेरै सहज भएर अहिले चाहिँ अब लगभग हामी 2 महिनाको भुक्तानी बाँकी छ अहिलेको अवस्थामा। कृषि मन्त्रीज्यूको चाहिँ निर्देशन के छ भने यसलाई 25 दिनमा ल्याउने भन्ने थियो र महाप्रबन्धकज्यू पनि यो भदौको 15-16सम्ममा चाहिँ यसलाई एक महिनामा 25 दिनदेखि एक महिनामा चाहिँ झार्ने योजनामा हुनुहुन्छ। यो दुईटा भुक्तानी जति भयो भने हामी उहाँले गरेको योजना अनुसारै हामी चाहिँ एक महिनाको ग्यापमा आउँछौँ, भुक्तानी चाहिँ सहज हुँदैछ।
संस्थानलाई अझ आत्मनिर्भर र प्रभावकारी बनाउन पुराना मेसिनको सट्टा नयाँ प्रविधि सहितको मेसिन जडान गर्नुपर्ने आवश्यकता निमित्त प्रमुख पौडेलले औँलाउनु भएको छ।
यो मेसिनरिजकै समस्याहरू छ। अब यो बालाजुको हाम्रो पुरै कारखानालाई नै अब कम्प्लिटली जीर्णोद्धार गर्नुपर्ने, अब भवनको पनि अवस्था हजुरहरूले देखिहाल्नुभयो होइन। अब यहाँ 2 अर्ब चान्चुन भयो भने यस्तै खालको फ्याक्ट्री हामी नयाँ स्थापना गर्न सक्छौँ। र अहिलेको जमाना कस्तो भयो भने अब अलिकति हामी अटोमेसन र यो नयाँ प्रविधिमा जानुपर्ने पनि छ। अब यो हामीले जुन प्रविधि अहिले प्रयोग गरिरहेका छौँ यो भनेको हजुरको 30-40 वर्ष पुरानो प्रविधि हामी प्रयोग गर्दैछौँ।
नयाँ नेतृत्वको दूरदृष्टि, समयमै किसानको भुक्तानी र प्रधानमन्त्रीको प्रत्यक्ष प्रवर्धनले दुग्ध विकास संस्थानलाई पुनः सुदृढ र नाफामुखी बनाउने बलियो आधार तयार भएको छ।
नेपाल सरकार अनि अब सम्माननीय प्रधानमन्त्रीज्यू, अब हाम्रो आदरणीय कृषि मन्त्रीज्यू लाई चाहिँ यो हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँहरूको पहलले गर्दाखेरि अलिकति हामीलेमा चाहिँ आशाको किरणहरू पलाएको छ। उपभोक्ताहरूलाई चाहिँ मेरो एउटा रिक्वेस्ट, उहाँहरूले अहिले अलिकति दुग्ध विकास संस्थानलाई सपोर्ट गरिदिनु भएको छ, खोजी खोजी हाम्रो पदार्थहरू चाहिँ किनेर खाइदिनु भएको छ, उपभोग गरिदिनु भएको छ। गुणस्तरको हिसाबमा हामी सरकारी निकाय भएको हुनाले हामीलाई त्यहाँ तलमाथि गर्ने कुनै अवसर छैन, त्यो हामी दण्डित नै हुन्छौँ। त्यसले गर्दाखेरि गुणस्तरमा हजुरहरू ढुक्क भएर दुग्ध विकास संस्थानबाटै उत्पादित पदार्थहरू चाहिँ प्रयोग गरिदिनुहोस् र यो कम्तीमा नेपाल सरकारको स्वामित्व भएको संस्थालाई चाहिँ अलिकति माथि उठ्नको लागि सहयोग गरिदिनुहोस् भनेर मैले उपभोक्ताहरूलाई अनुरोध गरेँ। त्यसै गरी पशुपालक कृषक दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूले धेरै माया गरेर हिजोको दिनमा 8-9 महिनासम्मको पनि भुक्तानी नलिएर उधारोमै दुध बेचेर चाहिँ यहाँसम्म माया गर्दै आउनुभयो होइन। अब त हाम्रो भुक्तानीको सिलसिला पनि धेरै सहज भइसकेको छ र यसले गर्दाखेरि चाहिँ हजुरहरूको यो माया चाहिँ निरन्तर रहिराखोस् र हजुरहरूले चाहिँ दुध अभिवृद्धि गरिदिनुहोस् र अब संस्थानले चाहिँ समग्र हाम्रो संस्थानको सबै आयोजनाहरूमा लाएर 1 लाखदेखि 1.5 लाख लिटरसम्म हामी सहजै खपत गर्न सक्ने अवस्थामा भइसकेका छौँ। त्यसकारण हजुरहरूले दुध अभिवृद्धि गरेर अब संस्थानले लिँदैन भन्ने कुरा हुँदैन, संस्थानले दुध जुनसुकै अवस्थामा पनि लिन्छ र भुक्तानीलाई पनि जसरी हुन्छ सहज गराउने बाटोमा चाहिँ लागेको छ। यो बालाजुको यो काठमाडौँ दुग्ध वितरण आयोजना चाहिँ संस्थानको नाफामूलक नै आयोजना हो, यो अहिलेसम्म घाटामा गएको छैन। पहिला चाहिँ कस्तो हुन्थ्यो भने अब संस्थानको अरू सानो सानो आयोजनाहरू पनि नोक्सान हुँदाखेरि पनि संस्थानको समग्र दुग्ध विकास संस्थानकै मुनाफामा चाहिँ यसको ठुलो योगदान रहन्थ्यो। अहिले पनि यो त नाफामा नै छ होइन, तर विगतका वर्षहरूभन्दा यो बिचमा चाहिँ अलिकति नाफा चाहिँ घटेको हो यो आयोजनाको र संस्थानको चाहिँ घाटा, अब सञ्चित घाटा लगभग 1.5 अर्बभन्दा माथि पुगिसकेको थियो। अब यो आबमै चाहिँ त संस्थान चाहिँ नाफामा नआउला, यो आयोजनाको चाहिँ नाफा अवश्य नै बढ्ने देखाएको छु मैले, किनभने बिक्री त्यही हिसाबले भइरहेको छ। हामीले सङ्कलनलाई वृद्धि गरेर यो बजार माग चाहिँ पुरा गर्न सक्यौँ भने अवश्य पनि यसले चाहिँ विगत 2-3 वर्षभन्दा बढी नै नाफा कमाउँछ जस्तो लागेको छ। धेरै अगाडि मैले सुनेको त 20-25 करोड चाहिँ यो एउटा आयोजनाले नाफा गर्थ्यो 10 वर्ष जति अगाडिको कुरा हजुर। त्यतिखेर चाहिँ हाम्रो बिक्री पनि 1 लाखदेखि 1.25 लाख लिटर चाहिँ दैनिक दुध बिक्री थियो। अनि त्यसपछि बिस्तारै बिस्तारै हाम्रो यो बिक्री अलिकति खुम्चिँदै गयो। अब निजी डेरीहरू अलि सक्रिय भए, काठमाडौँमा धेरै निजी डेरीहरू पनि खुले, अब धेरै थरीका चाहिँ दुध बजारमा आउन थाले होइन। त्यसले गर्दाखेरि नाफा अलिकति घट्दै घट्दै अब 16-17 करोडतिर आइपुगेको थियो। अब यसपालि फेरि 20-22 करोड चाहिँ नाफा होला भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यो सँगसँगै यसको नाफा सँगसँगै संस्थानको चाहिँ सञ्चित घाटा चाहिँ घट्दै गएर अब सायद अबको 1-2 वर्षमा यो संस्थान समग्र संस्थान नै नाफामा आउँछ कि भन्ने आशा गर्न सकिने ठाउँ छ।
यस संस्थानबाट देशका 44 जिल्लाका 4.5 लाख कृषकहरू प्रत्यक्ष लाभान्वित भइरहेका छन्। विक्रम सम्वत 1945मा लाङटाङ याक चिज केन्द्रको रूपमा सञ्चालनमा आएको यो क्षेत्र 2026 सालमा उद्योगको रूपमा स्थापित भएको थियो। बालाजुमा रहेको यस उद्योगलाई पहिले दुधशालाको रूपमा चिनिन्थ्यो। कोभिडको समयमा खुम्चिएको नाफा पछिल्लो समय भने उकालो लाग्न थालेको छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल मार्फत दैनिक रूपमा प्रसारण हुँदै आएको रेडियो कृषि कार्यक्रम प्रसारण सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। रेडियो नेपालमा भएको यस कार्यक्रममा कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख शबनम शिवाकोटी र सार्वजनिक सेवा प्रसारण नेपालका कायम मुकायम प्रमुख प्रशासकीय अधिकृत आरती चटौतले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। रेडियो नेपालको केन्द्रीय प्रसारणबाट दैनिक साँझ 6:40 देखि 6:55 सम्म प्रसारण हुँदै आएको यस कार्यक्रमलाई आइतबारदेखि शनिबारसम्म विभिन्न ढाँचामा उत्पादन गरी प्रसारण गर्ने सहमति भएको छ। आइतबार साप्ताहिक कृषि गतिविधि, सोमबार पौरखी कृषक, मंगलबार नवीन कृषि प्रविधि, बुधबार कृषि संवाद, बिहिबार किसान प्रश्नमञ्च, शुक्रबार जेटिए र बुढियामा, शनिबार रेडियो कृषि पत्रिका तथा कृषक चौतारी कार्यक्रम प्रसारण हुँदै आएको छ। रेडियो नेपालसँगको सहकार्यमा लामो समयदेखि कृषि कार्यक्रम प्रसारण हुँदै आएकोमा खुसी व्यक्त गर्दै कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख शबनम शिवाकोटीले कार्यक्रमको सन्देश कृषक, उद्यमी तथा सर्वसाधारण समक्ष अझ बढी प्रभावकारी ढंगले पुर्याउनु पर्नेमा जोड दिनुभयो।
खास गरी हाम्रो प्रमुख क्लायन्ट भनेको चाहिँ किसानहरू नै हुनुहुन्छ र त्यो सँगसँगै अब कृषि उद्यमी, कृषि प्राविधिकहरू र अन्य उपभोक्ताहरू सहित पनि हुने हुनाले उहाँहरूले यसलाई कसरी पर्सिभ गर्नुभएको छ, कति फ्रिक्वेन्टली सुन्नु भएको छ, उहाँहरूको फिडब्याक के छ यो कार्यक्रम सञ्चालन गर्ने भन्नेमा हामीले धेरै लिन नसकेको अवस्था भएको हुनाले अहिले चाहिँ हामीले अन्य सहकार्य गर्ने अन्य निकायहरूसँग पनि समन्वय गरेर यसको प्रभावकारिता पनि अध्ययन गरौँ, कसरी भइरहेको छ भन्ने कुरा र आउँदो दिनमा कार्यक्रमलाई नै कसरी समन्वय गरेर अझ बढीभन्दा बढी उपयोगी बनाउन सकिन्छ भनेर चाहिँ एउटा लेभलको छलफल पनि गरिरहेका छौँ।
सार्वजनिक सेवा प्रसारण नेपालका कायम मुकायम प्रमुख प्रशासकीय अधिकृत आरती चटोरले डिजिटल युगमा रेडियो कृषि कार्यक्रमलाई थप प्रभावकारी र उपयोगी बनाउन आफूहरू गम्भीर रहेको उल्लेख गर्दै कृषि कार्यक्रमलाई अझ परिष्कृत गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यसलाई सुधार गर्नुपर्ने कुराहरूमा चाहिँ हामी अलिकति चनाखो हुन चाहिँ जरुरी छ। किन भन्दा अहिलेको मल्टिमिडियाको, सोसियल मिडियाको, डिजिटल मिडियाको युगमा एक एक सेकेन्डमा हाम्रो इन्फर्मेसन दिने तरिकाहरू परिवर्तन भइरहेछ भने हामीले त्यही ट्रेडिसनल अप्रोचमै गऱ्यौँ भने अब हामीले हाम्रो दर्शकहरू गुमाउँछौँ। फेरि हामी डिजिटल माध्यमबाट पनि त गइरहेका छौँ नि भन्दाखेरि हामीले अझ कसरी यसलाई चाहिँ अहिलेको प्रो पब्लिक बनाउने भन्ने विषयमा हामीले साँच्चै नै एकचोटि गहन छलफल गर्नुपर्ने।
विक्रम सम्वत 2023 मङ्सिर 25 गतेदेखि कृषि सूचना तथा प्रशिक्षण केन्द्र र सार्वजनिक सेवा प्रसारण नेपाल रेडियो नेपाल बीचको सहकार्यमा निरन्तर रूपमा कृषि कार्यक्रम उत्पादन तथा प्रसारण हुँदै आएको छ।